यति जापानिज जानेपछि चाहिँ तपाईलाई कसैले पनि कुराकानी गर्दाखेरि चाहिँ रोक्ने छैन है। ल सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ अहिले धेरै व्यस्त छ। अहिले धेरै व्यस्त छलाई चाहिँ जापानिजमा चाहिँ इमा वा तोतेमो इसोगासी देस। इमा वा तोतेमो इसोगासी देस। इमा वा तोतेमो इसोगासी देस भनेको चाहिँ अहिले धेरै व्यस्त छ भनेको है। कहीँ कतै धेरै काम छ, व्यस्त छ, त्यस्तोमा चाहिँ अहिले धेरै व्यस्त छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इमा वा तोतेमो इसोगासी देस भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ विद्यालयपछि के गर्नुहुन्छ। विद्यालयपछि के गर्नुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ गाक्को नो आतो दे नानी यो सिमासका। गाक्को नो आतो दे नानी यो सिमासका। अब गाक्को नो आतो दे नानी यो सिमासका भनेको चाहिँ विद्यालयपछि के गर्नुहुन्छ भनेको है। साथीहरू कसैलाई चाहिँ अब गाक्को सकियो, गाक्को सकिने बेलाभन्दा अगाडि चाहिँ अब गाक्को सकिएपछि के गर्छस् भनेर भन्नु पर्यो भने चाहिँ गाक्को नो आतो दे नानी यो सिमासका भनेर भन्न सक्नुहुन्छ है। के अरे उच्चारण गर्नुहोस् है। गाक्को नो आतो दे नानी यो सिमासका भनेको चाहिँ विद्यालयपछि के गर्नुहुन्छ, के गर्छस् भनेको है। त्यस्तै नेक्स्ट रहेको छ म नयाँ घरमा सरेको छु। म नयाँ घरमा सरेको छुलाई चाहिँ जापानिजमा चाहिँ आतारासी इए नि हिक्कोसिता बाकारी देश। आतारासी इए नि हिक्कोसिता बाकारी देश भनेको चाहिँ म नयाँ घरमा सरेको छु भनेको है। अब कसै कहीँ कुराकानी गर्दाखेरि चाहिँ म नयाँ घरमा सरेको छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ आतारासी इए नि हिक्कोसिता बाकारी देश भनेर भन्न सक्नुहुन्छ है। हिक्कोसिता यो चाहिँ सम्झिनु होला है। आतारासी इए नि हिक्कोसिता बाकारी देश भनेको चाहिँ म नयाँ घरमा सरेको छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ नजिकको सुपरमार्केटबाट तरकारी किने। अब नजिकको सुपरमार्केटबाट तरकारी किनेलाई चाहिँ जापानिजमा चाहिँ चिखाकुनो सुपादे एसआइओ खाइमासिता। चिखाकुनो सुपादे एसआइओ खाइमासिता भनेको चाहिँ अब नजिकको सुपरमार्केटबाट तरकारी किने भनेको है। खाइमास भनेको चाहिँ किन्नु रहेको छ, खाइमासिता भनेको चाहिँ पास्टमा रहेर खाइमासिता भनेको चाहिँ किने भयो है। चिखाकुनो सुपादे एसआइओ खाइमासिता भनेको चाहिँ नजिकको सुपरमार्केटबाट तरकारी किने भनेको है। यो सेन्टेन्स पनि चिखाकु भनेको नजिक रहिहाल्यो, नो पार्टिकल, सुपा भनेको अब सुपरमार्केट, एसआई भनेको चाहिँ तरकारी, खाइमासिता किने। चिखाकुनो सुपादे एसआइओ खाइमासिता भनेको चाहिँ नजिकको सुपरमार्केटबाट तरकारी किने रहेको छ है। हजुरहरूले चाहिँ सेन्टेन्स कसरी बनेको छ यो पार्टिकलको चाहिँ विशेष ख्याल गर्नुहोला। यदि पार्टिकलको रूपमा भिडियो चाहिन्छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ, म विस्तृत रूपमा बनाउन पनि बनाउनेछु। त्यस्तै नेक्स्ट रहेको छ पानी पिउन मिल्छ। पानी पिउन मिल्छलाई चाहिँ जापानिजमा चाहिँ मिजु हो नोन्दे मोइ देशका। मिजु हो नोन्दे मोइ देशका। मिजु हो नोन्दे मोइ देशका भनेको चाहिँ पानी पिउन मिल्छ भनेर कसैलाई चाहिँ रिक्वेस्ट गरेको है। अब आफू काम गरिरहेछ, विशेष रूपमा थाकिरहेको छ, त्यस्तो बेला चाहिँ के पानी पिउन मिल्छ भनेर कसैलाई सोध्नु पर्यो, आज्ञा लिनु पर्यो भने चाहिँ मिजु हो नोन्दे मोइ देशका भनेर भन्न सक्नुहुन्छ है। मिजु हो नोन्दे मोइ देशका भनेको चाहिँ पानी पिउन मिल्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ साथीहरूसँग क्योतो घुम्न जाँदैछु हैन। साथीहरूसँग क्योतो घुम्न जान्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ तोमोदाची तो क्योतो नि रेको नि इकिमास। तोमोदाची तो क्योतो नि रेको नि इकिमास भनेको चाहिँ अब साथीहरूसँग क्योतो घुम्न जाँदैछु, अब विद्यालयबाट निक्लियो, कहाँ जाँदैछस् भन्दाखेरि चाहिँ अब हाम्रो त यहाँ सिनोकोबु गएको रहेको छ, अब सिन्जुकु घुम्न जान्छु भन्नु पर्यो भने चाहिँ तोमोदाची तो सिन्जुकु नि रेको नि इकिमास भनेर भन्न सकिन्छ है। अब तोमोदाची तो क्योतो नि रेको नि इकिमास भनेको चाहिँ साथीहरूसँग क्योतो घुम्न जान्छु, जाँदैछु भनेर रहेको छ यहाँ चाहिँ। त्यस्तै नेक्स्ट रहेको छ स्टेसनबाट होटलसम्म ट्याक्सीमा जान्छु भन्नु पर्यो है। अब चाहिँ अब ट्रेन नै छुट्छ, त्यस्तै बेलामा चाहिँ यो वाक्य आउन सक्छ, आउँछ नै, धेरै यहाँ ट्रेन पनि छुट्ने कारणले गर्दा। अब स्टेसनबाट होटलसम्म ट्याक्सीमा जान्छु, स्टेसनबाट रुमसम्म ट्याक्सीमा जान्छु भन्ने यस्ता सेन्टेन्सलाई चाहिँ जापानिजमा चाहिँ एकिकारा होतेरुमादे ताकुसीदे इकिमास। यो चाहिँ स्टेसनबाट होटलसम्म ट्याक्सीमा जान्छु भयो। त्यस्तै अब रुमसम्म जान्छु, हामीलाई त रुम होटल त गइँदैन, धेरै महँगो छ।
अब एकिकारा हेयामादे ताकुसीदे इकिमास, एकिकारा हेयामादे ताकुसीदे इकिमास भनेको चाहिँ अब एकीबाट रुमसम्म चाहिँ ट्याक्सीमा जान्छु भनेको है। यहाँ चाहिँ मैले होटल राखेको छु सबैलाई मिलोस् भनेर एउटा इक्जाम्पलको लागि। एकिकारा होतेरुमादे ताकुसीदे इकिमास भनेको चाहिँ स्टेसनबाट होटलसम्म ट्याक्सीमा जान्छु रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ नजिकै राम्रो समुद्र छ भनेर सोध्नु पर्यो कि कसैलाई। अब नजिकै राम्रो समुद्र छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ चिखाकोनी किरेइना उमिगा आरिमासका, चिखाकोनी किरेइना उमिगा आरिमासका, चिखाकोनी किरेइना उमिगा आरिमासका भनेको चाहिँ अब नजिकै राम्रो समुद्र छ भनेर सोधेको है। अब हामीलाई सुरु सुरुमा आउँदा घुम्न पनि जान मन लाग्छ। हजुरले चाहिँ अब नजिकै कुनै राम्रो रेस्टुरेन्ट छ, नजिकै कुनै केही छ भनेर चाहिँ हजुरले यही सेन्टेन्स कण्ठ पारेर चाहिँ यसैमा भित्र अरू आफूलाई चाहिएको चाहिँ छिराएर चाहिँ बनाउन सक्नुहुन्छ है। अब चिखाकुनी किरेइना उमिगा आरिमासका भनेर भन्यो भने चाहिँ नजिकै राम्रो समुद्र छ रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ नयाँ पुस्तक पढ्न चाहन्छु। अब नयाँ पुस्तक पढ्न चाहन्छुलाई चाहिँ जापानिजमा चाहिँ आतारासी होन ओ योन्दे मिताई देश, आतारासी होन ओ योन्दे मिताई देश भनेको चाहिँ नयाँ पुस्तक पढ्न चाहन्छु भनेको है। अब कसैलाई चाहिँ नयाँ पुस्तक पढ्न चाहन्छु भन्नु पर्यो, जापानिजमा भन्नु पर्यो भने चाहिँ आतारासी होन ओ योन्दे मिताई देश भनेको चाहिँ अब नयाँ पुस्तक पढ्न चाहन्छु भनेको है। त्यस्तै नेक्स्ट रहेको छ उहाँ धेरै बुद्धिमान हुनुहुन्छ। अब ऊ चाहिँ धेरै चलाक छ, उहाँ धेरै बुद्धिमान हुनुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ खारेवा आतामागा इदेश, खारेवा आतामागा इदेश, खारेवा आतामागा इदेश भनेको चाहिँ उहाँ धेरै बुद्धिमान हुनुहुन्छ, उहाँ धेरै चलाक हुनुहुन्छ, ऊ धेरै बाटो छ भन्नु पर्यो भने चाहिँ खारेगा आतामागा इदेश भनेर भन्न सक्नुहुन्छ है। खारेगा आतामागा इदेश भनेको चाहिँ ऊ धेरै बुद्धिमान छ, उहाँ धेरै बुद्धिमान हुनुहुन्छ। यहाँ चाहिँ मैले अलि रेस्पेक्ट तरिकाले चाहिँ वाक्य बनाएर राखेको छु, तर हजुरले चाहिँ अब साथीलाई खारेवा आतामागा इदेश भनेर भन्नुभयो भने चाहिँ ऊ धेरै चलाक छ भन्ने बुझिन्छ। यहाँ चाहिँ ऊ धेरै बुद्धिमान हुनुहुन्छ भनेर राखेको छु। खारेवा आतामागा इदेश भनेको चाहिँ ऊ धेरै बुद्धिमान छ, चलाक छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ भोलि कहाँ जाँदै हुनुहुन्छ। अब कसैलाई चाहिँ भोलि कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आसिता वा दोकोनी इकिमासका, आसिता वा दोकोनी इकिमासका। अब यहाँ चाहिँ भोलि कहाँ जाँदै हुनुहुन्छ भनेर राखेँ। त्यस्तै अहिले कहाँ जाँदै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ अब अहिलेलाई के भन्छ, इमा, इमा वा दोकोनी इकिमासका यसरी बनाउन सक्नुभयो। पर्सि कहाँ जाँदै हुनुहुन्छ भन्नु पर्यो भनेपछि पर्सिलाई आसात्ते भन्छ। आसात्ते वा दोकोनी इकिमासका भनेर हजुरले आफै क्वेसन बनाउनु पर्छ है। ब्रेनमा पढ्दैखेरि बनाउँदै गर्नुभयो भने चाहिँ हजुरको जापानिज चाहिँ अझै राम्रो हुन्छ है। आसिता वा दोकोनी इकिमासका भनेको चाहिँ भोलि कहाँ जाँदै हुनुहुन्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ मलाई पानी दिनुहोस्। अब मलाई पानी दिनुहोस् चाहिँ जापानिजमा कसरी भन्ने त? मिजु हो खुदासाई, मिजु हो खुदासाई, मिजु हो खुदासाई भनेको चाहिँ मलाई पानी दिनुहोस् भनेको है। अब त्यस्तै मिजुको ठाउँमा हजुरले जे पनि राख्नुहुन्छ, एनपिची हो खुदासाई पेन्सिल दिनुहोस्, खेताई हो खुदासाई अब फोन दिनुहोस्, अब जे पनि राख्न सक्नुहुन्छ है। गुहानो खुदासाई खाना दिनुहोस्। मिजियो खुदासाई भनेको चाहिँ मलाई पानी दिनुहोस्, पानी दिनुहोस् भनेको है। मिजियो खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ यो पसल सस्तो छ होइन र भनेर भन्नु पर्यो है। हिँड्दैछौँ अब जापानिजमा, अब यो पसल सस्तो होइन र, सस्तो छ होइन र भनेर सोध्नु पर्यो, भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ अब हजुरलाई त यहाँ पढेपछि त जापानिज आइहाल्छ। त्यसपछि चाहिँ कोनो मिसेवा यासुई देशने भनेर भन्न सक्नुहुन्छ है। कोनो मिसेवा यासुई देशने भनेको चाहिँ यो पसल सस्तो छ भनेको है, होइन र पनि जान्छ। देशने भनेको चाहिँ ए यो पसल सस्तो छ होइन र भनेर यस्तोमा चाहिँ सेन्समा जान्छ है। कोनो मिसेवा यासुई देशने भनेको चाहिँ यो पसल सस्तो छ होइन र भनेको है। त्यस्तै नेक्स्ट रहेको छ यो बाटो कहाँ जान्छ। यो बाटो कहाँ जान्छलाई चाहिँ जापानिजमा चाहिँ कोनो मिचिवा दोकोनी इकिमासका, कोनो मिचिवा दोकोनी इकिमासका।
कोनो मिची वा दोको नि इकिमासु का भनेको चाहिँ यो बाटो कहाँ जान्छ भनेर सोधेको है। बाटोमा हराउनु भयो, अब बाटो त कहीँ जाँदैन, त्यहीँ बस्छ, त्यही पनि हामीले चाहिँ अब सोध्न त पर्यो नि त, आफू कहाँ जाने हो। अब कसैलाई चाहिँ कोनो मिची वा दोको नि इकिमासु का भनेर सोध्नुभयो भने चाहिँ यो बाटो कहाँ जान्छ, अब तिनीहरूले चाहिँ कहाँ जान्छ भनिदिइहाल्छन् है। यो बाटो कहाँ जान्छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो मिची वा दोको नि इकिमासु का। त्यस्तै अब यो मिचीको ठाउँमा ट्रेन राखिदिनु भयो भने चाहिँ कोनो देन्स्या वा दोको नि इकिमासु का, यो ट्रेन कहाँ जान्छ। कोनो बासु वा दोको नि इकिमासु का, यो बस कहाँ जान्छ। यो चाहिँ मैले सेन्टेन्सको एउटा इक्जाम्पल मात्र राखिदिएको हो। हजुरले चाहिँ एउटा कण्ठ पार्ने, त्यसैमा छिराएर मिलाएर आनन्दले सबै सबै भन्न सक्नुहुन्छ है। यो बाटो कहाँ जान्छलाई चाहिँ कोनो मिची वा दोको नि इकिमासु का भनेर भन्न सक्नुहुन्छ। हजुरले अझसम्म पनि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला है। त्यस्तै नेक्स्ट रहेको छ आज धेरै अध्ययन गर्नुपर्छ, आज धेरै पढ्नुपर्छलाई चाहिँ जापानिजमा चाहिँ केउवा ताकुसान बेन्क्यो सि नाकेरेबा नारिमासेन। केउवा ताकुसान बेन्क्यो सि नाकेरेबा नारिमासेन भनेको चाहिँ आज धेरै अध्ययन गर्नुपर्छ भनेको है। आज धेरै अध्ययन गर्नै पर्छ के, नपढी हुँदैन लाई चाहिँ केउवा ताकुसान बेन्क्यो सि नाकेरेबा नारिमासेन। केउवा ताकुसान बेन्क्यो सि नाकेरेबा नारिमासेन भनेको चाहिँ आज धेरै अध्ययन गर्नुपर्छ भनेको है। अब साथीलाई चाहिँ अब आज पढ्नै पर्यो नि त, भएन नि त, अब 2024 पनि सिद्धिन लागिसक्यो, अब चाहिँ पढ्नै पर्यो नि त, जापान खानै पर्यो, जापानिज ल्याङ्ग्वेज राम्रो बनाउनु पर्यो भन्नलाई चाहिँ केउवा ताकुसान बेन्क्यो सि नाकेरेबा नारिमासेन भनेर भन्न सक्नुहुन्छ है। आज धेरै अध्ययन गर्नुपर्छ, आज धेरै पढ्नुपर्छलाई चाहिँ। हामीले यहाँ आज दैनिक रूपमा चाहिने वाक्य त जान्यौँ, अब केही महत्त्वपूर्ण दैनिक जीवनमा चाहिने शब्दहरू पनि जानौँ है। सुरुमा रहेको छ लामो, लामो नागाई, नागाई, नागाई भनेको चाहिँ लामो है। यो कस्तो लामो छ, यो रसी लामो छ, केही लामो छ भन्नु पर्यो भने चाहिँ नागाईले जनाउँछ। त्यस्तै छोटोलाई चाहिँ मिजिकाई, मिजिकाई, मिजिकाई भनेको चाहिँ छोटो है, छोटोलाई चाहिँ मिजिकाई भनिन्छ। त्यस्तै छिटोलाई चाहिँ हायाई, हायाई, हायाई भनेको चाहिँ छिटो रहेको छ। त्यस्तै ढिलालाई चाहिँ ओसोई, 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 ओसोई भनेको चाहिँ ढिला है। कस्तो ढिलो गरी काम गर्दो रहेछ, कस्तो ओसोई रहेछ भन्छन् है। ओसोई भनेको चाहिँ ढिला रहेको छ। त्यस्तै महँगोलाई चाहिँ ताकाई, ताखाई, ताखाई, ताकाई, ताखाई एउटै हो, क र खमा नझुक्किनु होला। ताखाई भनेको चाहिँ महँगो रहेको छ है, ताखाई भनेको चाहिँ महँगो। त्यस्तै क्यौ भनेको चाहिँ आज है, आजलाई चाहिँ क्यौ, क्यौ, क्यौ भनेको चाहिँ आज रहेको छ, त्यो हजुरलाई आउँछ। त्यही भएर त्यस्तै भोलिलाई चाहिँ आसिता, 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 आसिता भनेको चाहिँ भोलि रहेको छ। त्यस्तै पर्सिलाई चाहिँ आसात्ते, आसात्ते, आसात्ते भनेको चाहिँ पर्सि रहेको छ। त्यस्तै हिजोलाई चाहिँ किनौ, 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 किनौ भनेको चाहिँ हिजो रहेको छ। त्यस्तै अस्तिलाई चाहिँ ओतोतोइ, ओतोतोइ, ओतोतोइ भनेको चाहिँ अस्ति है। अब यहाँ आज, भोलि, पर्सि, हिजो, अस्ति चाहिँ थाहा पाइयो। अब निका पर्सिलाई के भन्छ चाहिँ त्यो चाहिँ हजुरले चाहिँ कमेन्टमा भन्नुहोला है, सी आसात्ते। त्यस्तै नेक्स्ट रहेको छ अगाडि, अगाडिलाई चाहिँ माए, अगाडिलाई चाहिँ माए, माए, माए भनेको चाहिँ अगाडि रहेको छ। त्यस्तै पछाडिलाई चाहिँ उसिरो, उसिरो, उसिरो भनेको चाहिँ पछाडि है, पछाडि फर्की भन्ने हुन्छ नि, पछाडिलाई चाहिँ उसिरो। त्यस्तै दायाँलाई चाहिँ मिगी, मिगी, मिगी भनेको चाहिँ दायाँ रहेको छ है। त्यस्तै बायाँलाई चाहिँ हिदारी, हिदारी, हिदारी भनेको चाहिँ बायाँ। त्यस्तै भित्रलाई चाहिँ नाका, नाका, नाका भनेको चाहिँ भित्र है, भित्र हेर भन्नु पर्यो भने चाहिँ अब भित्र भन्ने केही रुमभित्र केही भित्र भन्नु पर्यो भने चाहिँ नाका रहेको छ। त्यस्तै बाहिरलाई चाहिँ सोतो, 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 सोतो भनेको चाहिँ बाहिर है, बाहिरलाई चाहिँ सोतो भनिन्छ। त्यस्तै माथिलाई चाहिँ उए, उए, उए भनेको चाहिँ माथि रहेको छ। त्यस्तै शरीरलाई चाहिँ खारादा, खारादा, खारादा भनेको चाहिँ शरीर रहेको छ है, शरीरलाई चाहिँ खारादा, खारादा, खारादा भनेको चाहिँ शरीर। त्यस्तै पेटलाई चाहिँ ओनाखा, ओनाखा, ओनाखा भनेको चाहिँ पेट रहेको छ। त्यस्तै अनुहारलाई चाहिँ खाओ, खाओ, खाओ भनेको चाहिँ अनुहार। त्यस्तै तातो पानीलाई चाहिँ ओयु भन्छ है। ओयु, ओयु भनेको चाहिँ तातो पानी है। तातो पानीलाई चाहिँ ओयु भनिन्छ। त्यस्तै अब पानीलाई चाहिँ मिजु भनिहालिन्छ, त्यो त थाहा भएको कुरो हो, तर तातो पानीलाई चाहिँ ओयु भन्छ भन्ने चाहिँ धेरैलाई थाहा हुँदैन। त्यस्तै वर्षालाई चाहिँ आमे, आमे, आमे भनेको चाहिँ वर्षा रहेको छ। फेरि वर्षा भनेको केटीको नाम होइन, वर्षा भनेको चाहिँ पानी परेर वर्षा लाग्नुलाई चाहिँ आमे भनिन्छ। त्यस्तै खुसी हुनुलाई चाहिँ उरेसी, उरेसी, उरेसी भनेको चाहिँ खुसी है, ह्याप्पीलाई चाहिँ उरेसी भनिन्छ। त्यस्तै काट्नुलाई चाहिँ किरिमास, किरिमास, किरिमास भनेको चाहिँ काट्नु। त्यस्तै बिर्सनुलाई चाहिँ वासुरेमास, वासुरेमास, वासुरेमास भनेको चाहिँ बिर्सनु है, केही कुरा बिर्सनुलाई चाहिँ वासुरेमास भनिन्छ। त्यस्तै लिनुलाई चाहिँ तोरीमास, लिनु, खिच्नु, फोटो खिच्नुलाई नि तोरीमास भनिन्छ। लिनु, केही कुरा सामान लिनुलाई नि तोरीमासले जनाउँछ। त्यस्तै उभिनुलाई चाहिँ ताचिमास, ताचिमास, ताचिमास भनेको चाहिँ उभिन्छु, उभिनु रहेको छ। त्यस्तै पढ्नुलाई चाहिँ योमिमास, योमिमास, योमिमास भनेको चाहिँ पढ्नु है, पढ्नुलाई चाहिँ योमिमास भनिन्छ। त्यस्तै सुन्नुलाई चाहिँ किकिमास, किकिमास, किकिमास भनेको चाहिँ सुन्नु रहेको छ। त्यस्तै पर्खनुलाई चाहिँ माचिमास, माचिमास, माचिमास भनेको चाहिँ पर्खनु रहेको छ। त्यस्तै बुझ्नु, बुझ्छुलाई चाहिँ वकारिमास, वकारिमास, वकारिमास भनेको चाहिँ बुझ्नु, बुझ्नु रहेको छ। अझै भिडियो सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। अब आफै पढ्नुहोस्, अन्तिमसम्म हेरेर पढ्नुहोस् है। अब मैले यस्तो तरिका ट्रिक लगाएर राखेको हुन्छु ताकि तपाईँलाई सबै कण्ठ होस् है। ल पढ्नुहोस् है, अन्तिमसम्म पढ्नुहोस्। ल पढ्नुहोस्, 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 स्वर निकालेर पढ्नुहोस्। ल।